उपसमितिले वाईडवडी विमान खरिद गर्दा सरकारलाई 4 अर्ब 35 करोड 56 लाख नोक्सानी भएको देखिएको भन्दै सो प्रकरणमा दोषी देखिएका सबैलाई हदैसम्मको कारबाहीको सिफारिस गरेको हो। उपसमितिले नोक्सानीको रकम बढ्न सक्ने सम्भावना रहेको पनि जनाएको छ।
4 अरब 35 करोड 56 लाख रकम नोक्सानी भएको देखिन्छ। एयरबस कम्पनीले वास्तविक के कति रकम प्राप्त गरेको हो त्यो तथ्य जानकारी नआएकोले सो रकम अझ बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ।
उपसमितिले तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही, जितेन्द्र नारायण देव र वर्तमान पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई वाईडवडी विमान खरिदमा भएको भनिएको भ्रष्टाचारमा संलग्न रहेको भन्दै कानूनसम्मत कारबाही गर्न सिफारिस गरेको हो। सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारबाही अगाडि बढ्दा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव नै वायु सेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र बैना रकम सठै सुविधा प्रदान गर्न तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री शाहीले निर्णय गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै तत्कालीन पर्यटन मन्त्री जितेन्द्र नारायण देवले हाइफ्लाई एक्स आयरल्यान्ड कम्पनीसँग जहाज खरिदका लागि कानून विपरीत सम्झौता भएको कुरा नजरअन्दाज गरी पहिलो किस्ता बापतको रकम भुक्तानी र सटही सुविधा दिने सचिव स्तरीय निर्णय गरेको देखिन आएकोले दोषी ठहर गरेको छ। बहालवाला मन्त्री अधिकारीले विमान खरिद प्रक्रिया कानून सम्मत नदेखिएको स्पष्ट हुँदाहुँदै सोको छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिएको तथा भुक्तानी नदिएको भन्दै गलत विवरण दिएको भन्दै कानून बमोजिम कारबाहीको सिफारिस गरिएको छ। त्यसैगरी उपसमितिले निगमका महाप्रबन्धक सुगत रत्न कंसकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएको भन्दै तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन भनेको छ।
महालेखा परीक्षकले यस समितिमा उपस्थित भई मन्त्री मान्य रविन्द्र अधिकारीले गलत विवरण दिएको भनी रेकर्ड गराई सो सम्बन्धमा पत्र समेत दर्ता गराएको अवस्थामा रकम भुक्तानी गर्न मान्य मन्त्रीको बदनियतपूर्वक मिलोमतो गरेको देखिँदा जिम्मेवारीबाट पन्छिन नमिल्ने देखियोले प्रत्यक्ष कानुन बमोजिम कारवाही गर्न निर्देशन दिन समितिलाई सिफारिस गर्दछ।
उपसमितिले वायुसेवा निगमको सञ्चालक समितिका तत्कालीन अध्यक्ष रहेका पर्यटन सचिव प्रेमकुमार राई, पर्यटन सचिव शङ्कर अधिकारी र कृष्णप्रसाद देवकोटालाई कारबाहीको सिफारिस गरेको छ। सचिव राई हाल गृह मन्त्रालयमा सचिव हुनुहुन्छ। शङ्कर अधिकारीले सचिवबाट अवकाश पाइसक्नु भएको छ। अर्का सचिव कृष्णप्रसाद देवकोटा बहालवाला पर्यटन सचिव हुनुहुन्छ। उपसमितिले प्रतिवेदन दिएपछि अब कार्यान्वयन कसरी हुन्छ भन्ने सबैतिर चासो बढेको छ। काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले विमान खरिदमा अनियमितता भएको भन्दै उपसमितिको प्रतिवेदन अध्ययन गरेपछि लेखा समितिले कारबाही प्रक्रियाका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने बताउनुभयो।
प्रश्न छ, घोटाला भाव हैन, कारवाहीको प्रक्रिया अगाडि जानुपर्छ। तर हाम्रो लेखाइमा काहीँ प्राविधिक त्रुटि भएर भोलि त्यति त्रुटिका कारणले दोषी उम्केर जाने परिस्थिति नबनोस् र प्रतिवेदनमा काहीँ कसैले प्राविधिक रूपबाट भोलि उम्किने, दोषी उम्किने बाटो नरहोस् भनेर पनि 2 दिनको समय ल्यायौँ हामीले। समितिको बैठक पर्सि बसेर 20 गते बसेर एउटा निर्णय गर्छ अनि जहाँ जहाँ लेखी पठाउने हो हामी लेखी पठाउँछौँ।
उपसमितिले सरकार जमानत बसी खरिद गरिएको दुई वाईडवडी विमान खरिद प्रक्रियाको सम्बन्धमा महालेखा परीक्षकको 55औं प्रतिवेदन 2074ले कानून सम्मत नदेखिएको र खरिद प्रक्रियामा त्रुटि औल्याएको तथा ऋण तथा जमानत ऐन 2025 र सार्वजनिक खरिद ऐन 2063 विपरीत भएको ठहर गरेको छ।